परमेश्वर हाम्रो निम्ति सबै थोक गर्नुहुन्छ। आजको यस वचनमा तपाईँ सिक्नुहुनेछ कि परमेश्वरले तपाईँको निम्ति सबै थोक गर्नुहुन्छ। यदि परमेश्वरले आफ्नो पुत्रलाई त बाँकी राख्नु भएन भने के तपाईँको र मेरो समस्याको निम्ति परमेश्वरले हामीलाई साथ दिनुहुन्न होला र? मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई साथ दिनको लागि, परमेश्वर तपाईँको जीवनमा आशिष गर्नको लागि प्रतीक्षा गरिरहनु भएको छ। यति मात्र हो, कुन घडी तपाईँ उहाँलाई बोलाउनुहुन्छ अनि उहाँ तपाईँको जीवन आएर काम गर्नुहोस्। आज तपाईँ कुन पहाडको अगाडि उभिनु भएको छ मेरो प्रिय मित्र? रोगको अगाडि हुनुहुन्छ, गरिबीको अगाडि हुनुहुन्छ, चिन्ता र फिक्रीको अगाडि हुनुहुन्छ, या विभिन्न प्रकारको शत्रुहरूको खेदोको अगाडि हुनुहुन्छ? याद राख्नुहोस्, जसले ब्रह्माण्डलाई सृष्टि गर्नुभएको छ उहाँले तपाईँको समस्यालाई समाधान गर्न सक्नुहुन्छ। हो मेरो प्रिय मित्र, समय लाग्छ, किनभने परमेश्वरले कार्य गर्ने समय निश्चिन्ततामा छ। तपाईँले र मैले सोचेको दिनमा होइन, तपाईँ र मैले चाहेको घडीमा होइन, उहाँले चाहेको अनि उहाँले इच्छा गरेको घडीमा उहाँले काम गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, उहाँको घडी चाहिँ सबैभन्दा सठिक घडी हो भनेर बाइबलले सिकाउँदछ। जब उहाँले बोल्नुहुन्छ, जब उहाँले काम गर्नुहुन्छ, संसारमा कसैले पनि यो काम रोक्न सक्दैन भनेर बाइबलमा सिकाएको छ। अनि आजको दिन म तपाईँलाई यिनै कुराहरूद्वारा परमेश्वरको वचनद्वारा उत्साहित दिन चाहन्छु कि परमेश्वर तपाईँको जीवनको निम्ति सबै कुरा गर्न तयार हुनुहुन्छ। परमेश्वर तपाईँलाई सबै तरिकाबाट सहायता गर्नलाई, आशिष गर्नलाई तयार हुनुहुन्छ भन्ने कुरा आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी यो घडी परमेश्वरको वचनद्वारा, प्रभुको सामर्थ्यद्वारा अगाडि बढ्नेछौँ, जसले तपाईँ र मलाई आशिष गर्नुभयो, जसले तपाईँ र मेरो जीवनमा समृद्धि ल्याउनु भएको छ। हामी यो घडी रोमीको पुस्तक 8 अध्यायको 32 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा दिनुहुने छैन र? हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो र आशिषमय प्रतिज्ञा परमेश्वर तपाईँ र मसँग गर्दै हुनुहुन्छ। यदि उहाँले आफ्नो पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभएको छ भनेदेखि के कुरा उहाँले बाँकी राख्नुहुन्छ? के पनि बाँकी राख्नुहुन्न। उहाँ हामीलाई सबै कुरा दिनलाई तयार हुनुहुन्छ। उहाँ हामीलाई सबै परिस्थितिमा सहायता गर्नलाई तयार हुनुहुन्छ। किनभने आफ्नो छोरा अनि आफ्नो सन्तान चाहिँ बाबुको निम्ति सबैभन्दा मुख्य कुरा हो। तर तपाईँ र मेरो परमेश्वरले उहाँलाई पनि दिने प्रतिज्ञा गर्नुभएको छ। त्यही छोरालाई पनि तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा बलि हुनको निम्ति पठाउनु भयो भनेदेखि हामी किन डराउने? तपाईँ किन हरेस खाने? तपाईँ किन चिन्तामा बस्ने? मेरो प्रिय मित्र, तपाईँको रोगको पहाडलाई आज येशूको अगाडि ल्याउनुहोस्। तपाईँको जीवनमा भएको गरिबीको पहाडलाई येशूको अगाडि ल्याउनुहोस्। तपाईँको चिन्ता र फिक्रीको पहाडलाई येशूको अगाडिमा ल्याउनुहोस्। उहाँले ती सबै कुरामाथि समाधान ल्याउनुहुन्छ। परमेश्वरको वचनले यही नै लेखेको छ। मेरो प्रिय मित्र, हो हाम्रो जीवनमा दुर्बलता छ, हामी समस्यामा छौँ, हामी अप्ठ्यारो परिस्थितिहरूमा छौँ, तर हाम्रो परमेश्वरले हामीलाई ती सबै कुराबाट विजय दिनुहुन्छ भनेर बाइबलमा सिकाएको छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, किनभने हाम्रो परमेश्वर आशिषका परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर सामर्थ्यका परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, यर्मियाको पुस्तक 32 अध्यायको 27 पदमा परमेश्वरले यसरी भन्नुहुन्छ, सबै मानव जातिका परमेश्वर म नै हुँ, के कुनै कुरा मेरो निम्ति कठिन छ र भनेर परमप्रभु बोल्नुहुन्छ। अनि आजको दिन तपाईँ र मेरो परमेश्वर उहाँ हुनुहुन्छ, यहोवा परमेश्वर हुनुहुन्छ, सारा मानव जातिको परमेश्वर, चाहे त्यो उसले विश्वास गरोस् या नगरोस्, तर उहाँको तपाईँ र मेरो परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि के उहाँको निम्ति कुनै कुरा कठिन छ? के तपाईँको रोगलाई निको पार्न के उहाँलाई समस्या हुन्छ? के तपाईँको गरिबीलाई शान्त पार्न के उहाँलाई समस्या हुन्छ? के तपाईँको चिन्ता फिक्री हटाउनलाई उहाँलाई समस्या हुन्छ? मेरो प्रिय मित्र, बाइबलले भन्छ हुँदैन। त्यसकारणले हामी तपाईँ र म परमेश्वरको उपस्थितिमा जिउँदै गर्दा नि हामी कुनै पनि कुरामा चिन्तित हुनु पर्दैन, किनभने तपाईँ र मेरो परमेश्वरलाई कुनै पनि कुरा असम्भव छैन। उहाँले सबै कुरा तयार गर्नुहुन्छ, उहाँले सबै कुरामा हामीलाई विजय दिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामी परमेश्वरमा भएको कारण हाम्रो आशा परमेश्वरमा राखौँ, हाम्रो भरोसा परमेश्वरमा राखौँ। उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ, उहाँले तपाईँलाई मलाई आशिष गर्नुहुनेछ। परमेश्वरको वचनले यही नै बताएको छ। फिलिपीको पुस्तक 4 अध्यायको 19 पदलाई तपाईँले हेर्नुहुन्छ भने यहाँ यसरी लेखेको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूका हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, परमेश्वरको वचनले हामीलाई सिकाउँदै गरेको मुख्य कुरा उहाँको महिमाको सम्पत्तिले तपाईँको अनि मेरो खाँचोलाई पूरा गर्नुहुन्छ भनेर प्रभुको वचनले भन्छ। आज तपाईँ र मेरो समस्या, तपाईँ र मेरो दुर्बलता, तपाईँ र मेरो खाँचो र घटी कमी परमेश्वरले पूरा गर्नुहुन्छ। किन? किनभने उहाँको महिमाले हामीलाई भर्नु भएको छ। अनि त्यो महिमा किन आउँछ? ख्रीष्टको रगत भएको कारणले, ख्रीष्टको उपस्थिति भएको कारणले, ख्रीष्टको सामर्थ्य भएको कारणले, ख्रीष्टको शक्ति भएको कारणले जीवन बदलिन्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण म आज हजुरलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवन बदल्ने हो भनेदेखि, यदि तपाईँको परिस्थिति बदल्ने हो भनेदेखि, यदि तपाईँको अवस्थालाई नयाँ तुल्याउने हो भनेदेखि ख्रीष्टको रगतलाई तपाईँले आफ्नो जीवनमा लिनुभएको छ भने तपाईँको खाँचो ख्रीष्ट आफैले पुरा गर्नुहुन्छ। परमेश्वरको वचनले यही नै लेखेको छ। भजन सङ्ग्रह 23 अध्यायको 1 मा परमप्रभु यसरी बोल्नु भएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा परमेश्वरले भन्नुभएको छ। परमेश्वर मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुराको खाँचो हुँदैन। यो खण्ड राजा दाउदले लेख्नु भएको छ अनि राजा दाउदले भनेको कुरा चाहिँ यति नै हो, परमेश्वर मेरो हुनुहुन्छ, परमेश्वर मेरो गोठालो हुनुहुन्छ, त्यसकारण मलाई खाँचो हुँदैन। के तपाईँ यो बोल्न सक्नुहुन्छ? के तपाईँ यो भन्न सक्नुहुन्छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, त्यसकारण मलाई केही कुराको खाँचो हुँदैन। परमेश्वर मेरो गोठालो हुनुहुन्छ, त्यसकारण मलाई केही कुराको अभाव हुँदैन। के तपाईँ यो भन्न सक्नुहुन्छ? किनभने दाउदले यो कुरालाई बोलेका छन्। त्यसकारण दाउद चाहिँ परमेश्वरको हृदयको मानिस हुनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, रोमीको पुस्तक 2:4 भन्छ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यताको प्रशस्ततालाई तुच्छ ठान्छौ भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले नै हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ। जब हामी पश्चातापमा जान्छौँ नि, अनि हाम्रो गोठालो उहाँ बन्नुहुन्छ। जब उहाँ हाम्रो गोठालो हुनुहुन्छ, त्यसपछि रोगको पहाड हटेर जान्छ, गरिबीको पहाड हटेर जान्छ, चिन्ता र फिक्रीको पहाड हटेर जान्छ, हाम्रो शत्रुहरूको पहाड हटेर जान्छ अनि हामी विजयी हुन्छौँ। परमप्रभुको वचनले हामीलाई यही नै सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ निराश हुँदै गर्दा, तपाईँ चिन्तित हुँदै गर्दा, तपाईँको जीवनको दुर्बलताले तपाईँलाई भर्दै गर्दा, तपाईँको परिस्थितिहरू नराम्रोसँग बिग्रिँदै गर्दा, तपाईँको परमेश्वर तपाईँको साथमा बसिकन तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। तपाईँको परमेश्वरले तपाईँको सबै दुर्बलतामा तपाईँलाई विजय दिनुहुन्छ। परमेश्वरले यही नै लेखेको छ। तपाईँलाई लाग्छ होला आउनुहुन्न होला, तपाईँलाई लाग्छ होला मेरो परमेश्वरले मलाई देख्नुहुन्न होला, तपाईँलाई लाग्छ होला उहाँले कि मेरो प्रार्थना सुन्नुहुन्छ र सुन्नुहुन्न होला लाग्छ। अनि शैतान त्यही घडी बोल्छ, कहाँ सुन्नु नि तेरो प्रार्थना, किनभने तैँले यस्तो पाप गरेको छ, त यस्तो हो, त त्यस्तो हो। तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, बाइबलमा भजन सङ्ग्रह 46 अध्याय छ, जसको 1 पदमा परमप्रभुले यसरी लेख्नु भएको छ। भजन सङ्ग्रह 46 1 भन्नुहुन्छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो पद, कति मिठो प्रतिज्ञा परमेश्वर तपाईँ र मेरो निम्ति बोल्नु भएको छ। अनि यो वचनलाई तपाईँले याद गर्दै गर्दा, यो प्रतिज्ञालाई तपाईँले सम्झिँदै गर्दा के तपाईँ निराश हुनुपर्छ, के तपाईँ हताश हुनुपर्छ? पर्दैन मेरो प्रिय मित्र, किनभने तपाईँको शरणस्थान र तपाईँको बल र तपाईँलाई सस्तै सुकै सङ्कष्टमा पनि सहायता गर्नको निम्ति तयार रहने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिनुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ, उहाँले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदलिकन आशिष गर्नुहुन्छ। बाइबलले यही नै बताएको छ। अनि यो सबैभन्दा ठुलो र महान कुरा हो। बाइबल हामीलाई यही नै बताउँछ। यशायाहको पुस्तक 41 अध्यायको 10 पदले यसरी भन्छ, यसकारण यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर लेखेको छ। भन्नुको अर्थ हामी बुझ्छौँ, ए मेरो छोराछोरी नडरा। अनि आजको दिन यो प्रतिज्ञा तपाईँको निम्ति बोलिएको हो, यो प्रतिज्ञा प्रभुले मसँग बोल्नु भएको हो। अनि उहाँ हामीलाई भन्दै हुनुहुन्छ, ए मेरो छोराछोरी नडरान, चिन्तित नहोन, तेरो जीवनमा रोग भए पनि नडरा, तेरो जीवनमा समस्या भए पनि नडरा, तेरो जीवनमा गरिबी भए पनि नडरा, किनभने म तेरो साथमा छु। परमप्रभु यही नै बोल्नुहुन्छ। परमेश्वर हामीलाई यही नै प्रतिज्ञा गर्नुहुन्छ, यही कुरा दाबी गर्नुहुन्छ, म तँलाई उठाउनेछु, म तँलाई सहायता गर्नेछु अनि म तेरो जीवनमा रहेर काम गर्नेछु। यो सबैभन्दा महान र शक्तिशाली कुरा हो। आजको दिन हामी यसमा रहौँ, यसलाई पक्डौँ, किनभने उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, अन्तमा म हजुरहरूसँग मत्तीको पुस्तक 11 अध्याय जसको 28 पदलाई म पढ्न चाहे, जो कुरा मलाई एकदमै मनपर्छ। यो पद मेरो जीवनको निम्ति सबैभन्दा मुख्य पद हो। यसले मलाई यसरी लेखी बोल्दछ, त्यो तपाईँको निम्ति पनि हो। यसरी भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। आज तपाईँको परमेश्वर तपाईँलाई यसरी बोलाउँदै हुनुहुन्छ, ए मेरो थाकेको छोरा, ए मेरो थाकेको छोरी, म कहाँ हो, तिम्रो बोझ मलाई म कहाँ ल्याऊ, तिमी जुन प्रकारको जुवामा दबिएका छौ त्यो म कहाँ लिएर आऊ, अनि म तिमीलाई विश्राम दिनेछु। आज तपाईँको गरिबीबाट, आज तपाईँको रोगबाट, आज तपाईँको चिन्ताबाट, आज तपाईँको शत्रुहरूको दबावबाट तपाईँको परमेश्वर तपाईँलाई विजय दिनलाई सधैँभरि तत्पर हुनुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहे मेरो प्रिय मित्र, तपाईँलाई प्रेम गर्नुहुने, तपाईँलाई बचाउनुहुने, तपाईँलाई उत्साह दिनुहुने तपाईँको परमेश्वर तपाईँको नजदिक हुनुहुन्छ। उहाँको बोलावटलाई सुन्नुहोस्, उहाँको आवाजलाई सुन्नुहोस् अनि आफ्नो सबै दुर्बलता उहाँको चरणमा राखिदिनुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, तपाईँ हारेको व्यक्ति होइन, तपाईँ लडेको व्यक्ति होइन, तपाईँ दुर्बल व्यक्ति होइन। तपाईँलाई शैतानले दुर्बल बनाउन खोजेको हो, शैतानले चिन्तामा लान खोजेको हो। तर त्यो शैतानलाई भन्नुहोस्, तैँले मलाई कहिले पनि विजय गर्न सक्दैन, तैँले मलाई कुनै पनि हालतमा जित्न किनभने म चाहिँ ख्रीष्टको रगतले विजय भएको छोराछोरी हुन्। तपाईँको विजय परमेश्वरको विजय, तपाईँको छुटकारा परमेश्वरको छुटकारा, अनि तपाईँको जीवनमा आएको आशिष परमेश्वरको आशिष हो। आउनुहोस् मेरो प्रिय मित्र, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामी हरेकलाई छुनुहोस्। अनि आजको दिन जो जति पनि यो वचनमा, यो प्रार्थनामा खडा हुनुहुन्छ, म उहाँ हरेकको निम्ति आशिषलाई बोल्छु। उहाँहरूको दुर्बलता, उहाँहरूको एक्लोपन, उहाँहरूको बिमारी, उहाँहरूको गरिबी, उहाँहरूको ऋणधनका कुराहरू, म सबै कुरालाई तपाईँको रगत बोल्छु। तपाईँले आशिष गर्नुहोस्, तपाईँले छुटकारा दिनुहोस्, तपाईँले स्वतन्त्रता गर्नुहोस्। किनभने प्रभु तपाईँमाथि आशा गर्ने कोही पनि हार्दैन, तपाईँमाथि विश्वास गर्ने कोही पनि लड्दैन, अनि जसले तपाईँमाथि भरोसा गर्छ तिनीहरू विजय हुन्छन् भनेर तपाईँको वचनमा लेखिएको छ। अनि त्यही विजय घोषणामा गर्दै, त्यही शक्तिलाई दाबी गर्दै, त्यही अधिकारलाई बोल्दै तपाईँ येशूको रगतमा आफ्ना छोराछोरीको जीवनमा दाबी गर्छु। आशिष गर्नुहोस् र सम्पूर्ण रूपमा नयाँ तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँको महान र शक्तिशाली अनुग्रहको लागि धन्यवाद। तपाईँले दिनुभएको स्वतन्त्रता र छुटकाराको लागि धन्यवाद। अनि यिनै कुराद्वारा तपाईँको नाउँको प्रशंसा, महिमा अनि जय जयकार भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई प्रेम गर्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँसँग रमाहट गर्नुहोस्, उहाँसँग खुसी हुनुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला ताकि हामी अझै प्रभुसँग जोडिन सकौँ। बेथेल अनि जति पनि सेवकाईहरू छ सबै कुरा मानिसहरूको बिचमा जान सकोस्, देश विदेशमा भएका मानिसहरूले आशिषलाई महसुस गर्न सक्नुभएको होस् र हामी सँगै जोडिकन एउटै सेवामा अनन्तताको घरको निम्ति महिमित हुनलाई प्रभुले हामीलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।